Sabasta Entertainment.
फागुन 7 गते सर्लाही स्थित भरतपुर नगरपालिकाको चोकमा निकै चहल पहल देखिन्थ्यो। कारण थियो सर्लाही स्वर्णिम सम्मान। कार्यक्रममा कवि साहित्यकार दिनेश अधिकारी, अभिनेता निखिल उप्रेती, कलाकार निर्माता पवन मैनाली, निर्देशकहरू सम्झना उप्रेती रौनियार, प्रदीप भट्टराई, पूर्णेन्द्र झा, गायक शिव परियार, कमल खत्री, कर्णराज गिरी, यश कुमार, संगीतकार टीका बमजन, रंगकर्मी विजय बराल, कलाकार शिवशंकर रिजाल, कविता नेपाली, खेलाडी त्रय लेखनाथ मैनाली, रीता कार्की मैनाली, गंगा कुशवाहा तथा पत्रकारकर्मी दिवाकर मैनाली, संचारकर्मी नरेश भट्टराई, प्रदीप कार्की, सुरेश वाग्ले, राम ठाकुर, सृष्टि थापा, सरोज गिरी लगायत आदि सम्मानित भएका थिए। उक्त कार्यक्रमबीच सर्लाहीमै जन्मिएर देशका विभिन्न स्थानमा कर्मथलो बनाई विविध क्षेत्रमा स्थापित स्रष्टा, कलाकार, पत्रकार, खेलाडीलाई सम्मान गरिएको थियो। सम्मानित व्यक्तिहरूलाई गोरु गाडामा राखेर नगर परिक्रमा गराइएको थियो। सम्मान कार्यक्रममा कलाकारहरूको क्रेज निकै नै देखिएको थियो। अभिनेता निखिल उप्रेती, गायक द्वय शिव परियार र कमल खत्री तथा डान्स रियालिटी शो बुगी बुगीकी विजेता कविता नेपालीसँग तस्बिर खिचाउने र सेल्फी लिनेको भिड लामो देखिन्थ्यो। सम्मान कार्यक्रमपछि सुरु भएको सांगीतिक कार्यक्रममा स्टेजमा बसेका निखिल, शिव, कमल, कविता, साहित्यकार दिनेश अधिकारीसँग तस्बिर लिन दर्शकहरूको लाइन लामो देखिन्थ्यो। कार्यक्रममा नेपालकै चर्चित बाँसुरी वादक बुद्ध लामाले बाँसुरी बजाएर आफ्नो प्रस्तुति देखाएका थिए। गायक शिव परियार, कमल खत्री, कर्णराज गिरी, शिवशंकर रिजाल, टीका बमजनले गीत गाउँदा दर्शकहरू सँगसँगै नाचेका थिए। सर्लाही स्वर्णिम सम्मान यो पहिलो पटक गरिएको हो। प्राप्त जानकारीका अनुसार यस किसिमको सम्मान प्रत्येक वर्ष गरिनेछ। हाम्रो तर्फबाट सम्मानित सम्पूर्ण स्रष्टामा हार्दिक बधाई।
तपाईँलाई त तपाईँसँग क्यामेरा भएपछि मलाई ढुक्क भयो।
मैले नाम भनिरहनु पर्दैन, यो नाम मैले भनेर सानो बनाउनु हुँदैन।
भिडियोग्राफर नै टर्ने भयो माथि दाइ।
नमस्कार। जोडिएका सकारात्मक पक्षहरूलाई हेर्ने गर्दछौँ। बल्दै गरेको दियोले जीवनको सुरुवातको समयलाई
यदि असहज छ भने म सहयोग गर्न तयार।
जीवनलाई अगाडि बढाइरहनु भएको छ।
जोरदार ताली पनि बज्दोस्, निवेदन पनि गर्दछु म।
जीवनमा भएको ठुला दुर्घटनाका बावजुद पनि उहाँले जीवनमा एउटा अर्को अचिभमेन्ट गर्नुपर्छ भनेर निरन्तर चलचित्र क्षेत्रमा रहि नै रहनु भएको छ।
एउटा साइडबाट खिचिदिउँ त, एउटा तलबाट खिच्दा हुन्थ्यो, अब सबैजना माथि आउनुभयो अनि
दुर्घटनाले मेरो भौतिक शरीर त खायो, तर मेरो मनोबललाई अझ उच्च बनाएको छ भन्नुहुन्छ श्री पवन मैनालीज्यू। उहाँलाई
श्री पवन मैनालीज्यू सर्लाही पवित्र भूमिमा जन्मिएर विगत 2 दशकभन्दा बढी समयदेखि नेपाली चलचित्र क्षेत्र।
अभिनन्दनको कार्यक्रम भइरहेको छ र यति बेला हाम्रा लेजेन्डज्यू पवन मैनालीज्यूको अभिनन्दन भइरहेको छ। यो निकै नै सुखद र निकै नै गौरवान्वित पलमा हामी रहेका छौँ। यो श्री।
अब हामी यो अभिनन्दन सँगसँगै बिदा मात्रै उद्घोष गर्दैछौँ।
उप्रेतीज्यूको अभिनन्दन भइरहेको छ। अब हामी
प्लिज
नरेश भट्टराईज्यू हुनुहुन्छ, सञ्चारकर्मी तथा गीतकार, उहाँको पनि अभिनन्दन गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
नवीन भाइ कोअर्डिनेट गर्दै जानु, प्रवेश गर्दैछौँ।
हजुर, अब सम्झना उप्रेतीज्यूलाई अभिनन्दन गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
अलिकता
उहाँ चलचित्र क्षेत्रमा एउटा फरक नेतृत्वका साथ हुनुहुन्छ, उहाँबाट हामीले धेरै कुरा सिकेका छौँ।
यसो नरेशजी, यो
त्यसै गरी अबको क्रममा शिवशङ्कर रिजालज्यूलाई पनि अभिनन्दन प्राप्त गरिदिन हुनका लागि घाममा उभिँदा उभिँदै लोलाएका तपाईँहरूका नयन र मुर्झाएका ठाउँमा पुग्नका निमित्त के कति मेहनत गर्नुपर्छ त्यसको चर्चा गरेर साध्य छैन। हामी अभिनन्दनकै क्रममा छौँ र अबको क्रममा श्री प्रदीप भट्टराईज्यू
र हाँस्ने मान्छेहरूलाई पनि निकै राम्रो जज गरेर मिठो हाँसो बाँड्ने, निकै मिठो हाँसो दिने प्रदीप भट्टराईज्यू, आगामी दिनमा पनि हामी तपाईँको यो हाँसो
प्रदीप दाइ
प्रतीक्षा गरिरहेका छौँ। हामी सबैजनालाई आग्रह गर्दछौँ। अब दिवाकर मैनालीज्यूलाई यथास्थानमा अभिनन्दन गरिदिन हुनका लागि, सम्मान गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
दृष्टि मैले रोकेँ एकैछिन, प्रमाणपत्र आइपुगेको छैन। यो उदयमान कलाकार हो कर्णराज गिरी। यसले शिव परियार जस्तो, दिनेश अधिकारी जस्तो
दाजु दाजु यता
प्रमुखज्यूले सम्मान प्रदान गरिरहनु भएको छ र यो श्रृङ्खलाको हामी सिलसिलाबद्ध ढङ्गबाट अगाडि बढिरहेका छौँ।
अब सम्मान ग्रहण गरिदिन हुनका लागि आदरणीय दाजु दिवाकर मैनालीज्यूलाई अघिल्लो रोमा आइदिन हुन विशेष निवेदन गर्दछु।
साझी पत्र दिनुभएका साथीहरूलाई अलिकति
बढी छ यो क्षणका लागि म विशेष निवेदन गर्दछु। त्यसै गरी बरथुवाबाट पत्रकारिता गरेर रेडियोकर्मीको भूमिका निर्वाह गरेर बरथुवालाई अन्यत्र जोड्नुहुने कृष्ण दाईसम्म पनि पुग्छु। त्योभन्दा अघिल्लो मेरो पोर्टफोलियोमा छ चलचित्र पत्रकार मित्र सागर गिरीज्यू। सम्मान पत्र ग्रहण गर्नका लागि प्लिज स्टेजमा बोलाइदिनु होला उहाँलाई।
हजुर
यो सामूहिक फोटो सेसन चल्दैछ। यसबिचमा म केही नामहरू जो सर्लाहीका स्रष्टा हुनुहुन्छ, उहाँहरू कार्यक्रम स्थलसम्म आइपुग्नु भएको छैन, उहाँहरूलाई म यसरी सम्बोधन गर्दछु। उहाँहरूलाई सर्लाही स्वर्णिम सम्मान शब्दको सम्मानले सम्मान गरिएको छ। उहाँ हुनुहुन्छ रमा थपलिया,
सुरेश हजुर
सुन्नु न, त्यो अघि
वरिष्ठ कलाकार,
हजुर, त्यसै गरी श्याम भट्टराई निर्देशक निर्माता हुनुहुन्छ।
पाउनु भएको यस्तो सबैजना अगाडि राखौँ न यस्तो।
विजय विक्रम बस्नेत निर्देशक,
त्यसै गरी गोविन्द फुयाल हुनुहुन्छ, लेखक रहनु भएको छ उहाँ पनि।
ए
सारङ्गा श्रेष्ठ हामी सबैले चिने जानेकै नृत्याङ्गना कलाकार
त्यसै गरी प्रिय अभिनेत्री जलशाह,
जनसभा हजुर नारद खतिवडाज्यूलाई पनि हामी सम्झिरहेका छौँ।
नागेन्द्र रिजाल, मुकेश आचार्य, सुशान्त मैनाली, टोकेन्द्र केसी,
नागेन्द्र रिजाल, विक्रान्त बस्नेत, मुकेश आचार्य, दिपेश पाखरिन, त्यसै गरी महेश थापा, हजुर कृष्ण भारद्वाज सङ्गीतकार रहनु भएको छ, उहाँलाई पनि हामी सम्झिरहेका छौँ।
उहाँ लेखक हुनुहुन्छ, कृष्ण भारद्वाज, सृष्टि खड्का जो मोडल हुनुहुन्छ उहाँलाई पनि सम्झिएका छौँ,
अनुराग थपलिया हुनुहुन्छ, कलाकार रहनु भएको छ, उहाँलाई पनि हामी सम्झिरहेका छौँ भने शिवराज कार्की निर्माता हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झिरहेका छौँ।
एकैछिन है दाइ, एकैछिन,
वरिष्ठ सङ्गीतकार सुशील विश्वकर्मालाई,
हामी सम्झिरहेका छौँ। यो कार्यक्रममा तपाईँहरूको कमीको हामीले महसुस गरेका छौँ।
त्यसै गरी मुख्य सहायक निर्देशकको भूमिका निर्वाह गर्नुहुने फिरोज खड्कालाई पनि हामी शब्द सुमनबाट सम्मान गर्दछौँ, सम्झिन्छौँ।
हामी धेरै धेरै सम्झिरहेका छौँ।
यो सामूहिक फोटो सेसनपछि जितु सरको समूहले नृत्य, स्वागत नृत्य गर्छ। हामी साङ्गीतिक कार्यक्रममा
एकदम राम्रो छ ल।
टोकन अफ लभको लिस्ट लामै छ। त्यसपछि म कमल सरको साँझतिर फक्रिँदै गएको स्वरलाई पर्खेर बसेको छु र कविता बहिनीका ती हावभावहरूलाई पनि हामी छोटो समय भए पनि हेर्नेछौँ, जति सम्भव हुनेछ।
त्यसपछि हामी आजको कार्यक्रमलाई बिट मार्नेछौँ। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। साँझको बत्ती बलिसकेको छ। यो साँझको बत्ती अन्धकारलाई हटाउनका लागि हो र थोरै भए पनि प्रकाश थप्नका लागि हो। यो साँझको बत्तीले हामीलाई त्यो सन्देश दिन्छ। अन्य सुरक्षाकर्मी मित्रहरू पनि, दाईहरू पनि बडो मजाले थाक्नु भएको छ। सहयोगी मित्रहरू पनि त्यतिकै थाक्नु भएको छ। अतिथि कलाकारहरू पनि उहाँहरूको।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.